स्टिल सुटिङ भइरहेछ यहाँ पनि। तपाईँहरूको भ्लगर प्रिन्स आडीको कपडाहरू प्याक गरेर कता जाँदै हुनुहुन्छ होला, यसो तपाईँको भ्लगरलाई सोधौँ। हस्, हाई प्रिन्स आडी, के गर्दै हो?
हजुर,
कहाँ जाने हो कपडा प्याक गर्न?
म चाहिँ आज मामा घर जाँदैछु होइन, त्यसैले मामा घर जानको लागि रेडी हुँदैछु।
मामा घर कति पछि हो जाँदै?
आज चाहिँ मामा घरतिरको यात्रा छ है। लगभग 2000 कति 66 67 सालमा मामा घर गएको है। त्यहाँ गएको छैन कि अहिले चाहिँ कति वर्ष कति भयो, 2081 साल हो कि 80 साल कि 81 साल हो होइन।
81।
अब 2065 66 सालमा गयो होला। अनि जब 9-10 पढ्ने बेला भयो त्यहाँबाट मामा घर जान छोडेको होइन, ठुलो हुँदै गएपछि।
ए
त्यही भएर चाहिँ साथीहरू आज चाहिँ म मामा घर जाँदैछु। सबैजनाले मेरो भिडियो हेर्नु होला, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई टक्क लगाएर सब्सक्राइब गर्न नभुल्नु होला।
लास्ट। हस्
आज चाहिँ म मामा घर जाँदैछु, तपाईँहरू पनि मेरो सँगसँगै मेरो मामा घर जाँदै हुनुहुन्छ।
हस्, thank you साथीहरू।
हस् साथीहरू, अब हामी लाग्ने।
हाम्रो प्रिन्स आडीको के अरे मामा घरको यात्रा सफल र शुभ रहोस्।
हस्, धन्यवाद,
उहाँको भ्लगलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.
धन्यवाद। Hello गाइजहरू, म चाहिँ रुमबाट निस्किसकेँ है। अहिले चाहिँ गाडी कुर्ने ठाउँमा आएको छु। अब गाडी चाहिँ एकछिनमा आउँछ भनेछ। म एकछिन चाहिँ यहाँ गाडी कुरेर बसिरहेको छु, यतातिर रोडतिर चोकमा छु, चोकतिर गाइस, चोकतिर भने जस्तै म चाहिँ अलिक चोकतिर छु है। गाडी कुरेर बसिरहेको, जाने चाहिँ हो, ए आउने भनेको 1 बजिसक्यो, गाडी आएको छैन। अब एकछिनमा गाडी आउँछ होला, अनि चाहिँ म चाहिँ लाग्नेछु उकालोतिर। यो गाडी हो म जाने गाडी चाहिँ लसुन हजुर, यो घुम्ने यही गाडीमा म जानेछु अहिले। हेलो साथीहरू, धेरै कुरेपछि बल्ल मैले चाहिँ गाडी पाएको छु। अहिले चाहिँ गाडी यसरी बसिरहेको छ। अब गाडी पनि मान्छे कुरिरहेको छ, गाउँतिर जाने मान्छेहरू लगेर जाने। म अहिले चाहिँ एक्लै छु, ड्राइभर पनि यहाँ कोही पनि छैनन्, त्यसैले म चाहिँ यहाँ एक्लै बसिरहेको छु। खाली छ सबसे। धेरै बेर लामो समयपछि बल्ल गाडी पाइयो। अब चाहिँ म मामा घर जानको लागि रेडी छु, तर गाडी कति बेला हिँड्छ थाहा छैन। यो चाहिँ पर्वत बेनी भन्छ है, म चाहिँ अहिले पर्वत बेनीमा छु ठ्याक्कै। अहिले चाहिँ हामी यही बाटो जाने, ड्राइभरहरू पनि छैनन्, खाली छ, कोही छैनन् यहाँ पछाडि पनि है, पछाडि पनि यस्तो खाली छ अहिले चाहिँ। अब एकछिन मान्छे भरेपछि जाने रे, मान्छे भइन्जेलसम्म चाहिँ म चाहिँ यहीँ यसरी नै बस्नुपर्छ, किनभने म धेरै भयो नगएको होइन। अब बाहिर निस्क्यौँ भने फेरि सिटहरू पाइँदैन होइन, भिड हुन्छ अहिले। त्यसैले म चाहिँ अहिले यहीँ कुरेर बसिरहेको छु, एक्लै छु। ल साथीहरू, म बाटोमा भेट्नेछु, अहिले चाहिँ यति नै। ओ साथीहरू, म चाहिँ भर्खरै गाडीबाट झरेँ है, त्यहाँ तलतिरबाट, त्यहाँ तलसम्म आउँदो रहेछ गाडी। म चाहिँ भर्खरै गाडीबाट झरेँ, अब फेरि थोरै हिँड्न पर्दो रहेछ है। यो बाटो चाहिँ मलाई खासै थाहा छैन, फर्स्टचोटि हो। अब केही छिन 10 मिनट हिँड्यो भने सायद म मामा घर पुग्छु होला। लास्टै यहाँको बाटोहरू चाहिँ लास्टै ऊ रहेछ कि अप्ठ्यारो। यहाँ गाडीमा मैले भिडियो गरेर तपाईँहरूलाई हाल्छु भनेको, तर भिडियो गर्ने सम्भवै भएन। यति बाटो यति खत्तम रहेछ, मान्छे त्यति धेरै प्याक, अनि घल्चरा गुल्चुरुक पार्दै ल्याउँदाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ, त्यसको लागि माफ चाहन्छु। अहिले चाहिँ म यहाँ आएको छु। ऊ त्यहाँ पर कता हो रे है मामा घर, कहाँनिर? म धेरै माथि त होइन। पहिला चाहिँ हामी चाहिँ हिँडेर गइन्थ्यो, मल्लाच हुँदै आइन्थ्यो होइन, तर अहिले चाहिँ यतै कता कताबाट घुमाएर ल्याउँदो रहेछ, राम्रोसँग थाहा नै भएन मलाई। माथि कता जानु, चौताराबाट सोधै जाने भन्दै हुनुहुन्थ्यो, कहाँनिरबाट हो त है। साथीहरू, म चाहिँ हिँडिरहेको छु, उकालो छ, यस्तो उकालो उक्लिनुपर्छ, गाह्रो भयो एकछिन है त। ल साथीहरू, म चाहिँ हाम्रो मामा घर पत्ता लागेँ। कसरी पत्ता लाग्यो भनेपछि यो बाटो है, हामी पहिला आउने चाहिँ बाटो यहाँ हुँदै आइन्थ्यो कि, यता हुँदै यहाँ चौतार थियो, चौतारबाट यता हिँड्थ्यो, अनि उँभो जाने उकालो। यो देखेर मैले मामा घर पत्ता लागेँ। अब चाहिँ म त्यार्से जान्छु, किनभने अब चाहिँ मलाई थाहा भइसक्यो मामा घर कहाँनिर छ भन्ने। यो बाटो हिँडेको थिइनँ नि त म, त्यही भएर गाडीबाट हिँडेको थिइनँ, पहिला गाडी थिएन, हिँडेर आउनु पर्थ्यो। त्यसैले मैले चाहिँ मामा घर आउने बाटो अब चाहिँ पुरानो बाटो मैले फेला पारिसकेँ। अब धेरै छैन, सायद 5-10 मिनट छ मामा घर आउनलाई। अब त्यार्सै त्यार्सै छ, अघि उकालो हिँड्यो। लाइक लगभग समथिङ 10-15 वर्षपछि बल्ल मामा घर आइयो है। पहिला गाडी थिएन, हिँडेर आउनु पर्थ्यो। अहिले चाहिँ गाडीमा तलसम्म आइयो, त्यहाँ तलसम्म गाडीमा आइयो, अनि त दिलसम्म गाडीमा आएपछि अहिले चाहिँ हिँडेर आइयो। पहिला मामा यो बाटो थियो कि यहाँनिर चौतार थियो, ठुलो थियो, तर यहाँ बस बाटो खनेको रहेछ र चौतारो चाहिँ फालेको रहेछ होइन। अब चाहिँ यो बाटो हो त्यार्सै जाने। अब यहाँ आएपछि चाहिँ मैले बाटो चिनेँ, अब चाहिँ म हराउँदिनँ। यो मास्क पनि झिक्छु होइन, अब म बाटो हराउँदिनँ। मैले मामा घर पत्ता लगाएँ, यहाँ पनि देखिन्छ, यहाँ पनि देखिन्छ है। म देखाउने छु मामा घर चाहिँ। ओहो, यहाँ त यस्तो भर रहेछ है, बाटो रहेछ, त्यहाँ पर त मामा घर पनि देखिन्छ है। म फाइनल्ली आइसकेँ मामा घर। त्यो पर कुनामा देखिएको चाहिँ हाम्रो मामा घर है। त्यो चाहिँ मामा घर हो चाहिँ। अब चाहिँ मैले मामा घर पत्ता लगाइसकेँ। अब यही बाटो हो, पुरानो बाटो, म पुरानो बाटो पनि आइसकेँ। अब मलाई जान 5 मिनट लाग्छ, 5 मिनटमा म मामा घर पुग्नेछु। धेरै गाह्रो भयो गाडीमा आउँदा पनि, किनभने बाटो अप्ठ्यारो भएको कारणले गर्दा प्याक थियो है। पहिला यहाँ कति खुल्ला बाटो थियो, अहिले चाहिँ बस बाटो खनेर यस्तो भर भरै छ है बाटो चाहिँ। बाटो पनि मान्छे नहिँड्ने बाटो जस्तो भएको छ अहिले चाहिँ। के साह्रो भर भएको यस्तो हेर्नु न, कस्तो बर्खा लागे जस्तो हो। असोज महिना पनि बर्खा लागे जस्तो भएको छ यहाँ चाहिँ बाटोहरू चाहिँ। फाइनल्ली म आइपुग्न लागेँ। ल साथीहरू, मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि कमेन्ट बक्समा गएर सुझाव सल्लाह के छ तपाईँको त्यो पनि गर्नु होला है साथीहरू। म चाहिँ आइपुग्न लागेको छु, धेरै छैन अब चाहिँ, त्यो देखिसक्यो त्यहीँ हो। धेरै पछि आइयो, 10-15 वर्षपछि होइन। यस्तै हो, के भन्नुहुन्छ मामाले अब मलाई। ल है साथीहरू, एकछिनमा तपाईँलाई फेरि म भिडियो गर्नेछु।
है साथीहरू, अब चाहिँ यहाँ मामा आउनुभएको छ होइन। अब म मामासँग गफ गर्नेछु। बित्ता बसेपछि होइन, धेरै वर्षपछि भेट भएको छ। अब मामा भन्जा गफ गर्नेछौँ। तपाईँहरूलाई पनि मामा भन्जाको गफ सुनाउनेछु, सुन्नुहोस्।
भिडियो गरेर राखिदिनु पर्यो। गाउनु न, गाउनु। गाउनु के? गाउनु, गाउनु। गाउनु न।
मादल बजाएर गरौँला।
ए। अहिले नि गाउनु न।
आजभन्दा अगाडि पाप गरे राम, आजभन्दा अगाडि पाप गरे राम, पापबाट मुक्त गर हरि शिव राम। त्यसै जलधारा र तुलसीको कन्यालाई जलधारा र रामको भक्तलाई लैजाऊ सरर। तुलसीको कन्यालाई जलधारा र तुलसीको कन्यालाई जलधारा र रामको भक्तलाई लैजाऊ सरर।
आफै निकाल्नु भएको?
आफै त।
मामाको भजन एकदम राम्रो छ।
बिना जीवन मेरो अन्धकार, शिक्षा बिना जीवन अन्धकार। यो जुनीमा रे तै भो निर्माया, शिक्षा पाउला अर्को जुनीमा। यो जुनीमा रे तै भो निर्माया, शिक्षा पाउला अर्को जुनीमा।
मामाको गीत सुनिहाल्नुभयो होइन, कस्तो लाग्यो तपाईँहरूलाई? मामा भन्जा लगभग 15-16 वर्षपछि भेट भयो र मामाले गीत गाउनुभयो, मिठो मिठो गीत। मलाई त एकदम राम्रो लाग्यो मामाको गीत होइन। धेरै वर्षपछि भेट हुँदा मामासँग खुसी पनि लाग्यो। ल साथीहरू, अब हामी चाहिँ नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्नेछौँ। त्यसैको लागि चाहिँ सबैजनाले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गर्नुहोला भन्दै म अहिले बिदा हुन्छु। नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ। Bye bye.